आज चाहिँ Q&A भिडियोको डे 6 हो साथीहरू। डे 6 मा तपाईहरुको लागि Q&A video बनाउँदैछु फेरि पनि। आज पनि तपाईहरुले हिजो गरेको भिडियोमा कमेन्टहरू के के गर्नुभयो, आफ्नो कमेन्टको जवाब पाउनको लागि चाहिँ तपाईहरुले यो Q&A video हेर्नुपर्ने हुन्छ। अनि भिडियोलाई स्किप नगरी हेर्नुहोला, भिडियोलाई कन्टिन्यू हेर्नुहोला। यदि तपाईहरुले स्किप गरेर हेर्नुभयो भने चाहिँ तपाईको कमेन्टको जवाब तपाईले पाउनु हुने छैन हैन। त्यही भएर भिडियोलाई चाहिँ कन्टिन्यू हेर्नुहोला अनि तपाईको कमेन्टको जवाब तपाईले पाउनुहुनेछ। अनि कमेन्टको जवाब पाइसकेपछि अझै बुझ्न चाहेको, अझै चित्त नबुझेको कुरा छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। फेरि तपाईको कमेन्ट भोलिको Q&A भिडियोमा आउनेछ है त। हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा र डेली Q&A भिडियोमा। आज पनि तपाईहरुलाई मेरो Q&A भिडियोमा स्वागत छ साथीहरू। आज चाहिँ म चट्टा लाएर यहाँ पलेटी मारेर बसेर भिडियो बनाउँदैछु साथीहरू। त्यही छ, आज पनि Q&A video बनाउँदैछु। मेरो आज Q&A भिडियोको डे 6 हो। डे 6 मा मैले 6वटा भिडियो नै बनाइसकेको छु हैन, 6वटा भिडियो बनाइसकेको छु। तपाईहरुले हेरि नै राख्नु भएको छ हैन। के कस्तो लाग्छ भन्नु भनेको खै कमेन्ट पनि अब राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन, तै पनि ठिकै छ। आज पनि ढिलो नगरी तपाईहरुको कमेन्टको रिप्लाई गर्न जाँदैछु साथीहरू। आज चाहिँ फ्रन्ट क्यामेराबाट खिच्दैछु, मोबाइल चाहिँ यहाँ स्ट्यान्डमा राखेर म चाहिँ टक्क लाएर यहाँ पलेटी मारेर बसेर हैन, टक्क मिठो घाम लगाइरहेको छ हैन, मिठो घाम तापेर भिडियो बनाउँदैछु चट्टा लाएर हैन। त्यही छ साथीहरू। आजको भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुलाई म के भन्न चाहन्छु भने, तपाईहरु यदि मेरो च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ टक्क लाएर सब्सक्राइब गरेर जोडिनु होला। तपाईहरुले सब्सक्राइब गरेर जोडिनु भयो भने मैले यस्तै इन्फर्मेसन भिडियोहरू अनि यस्तै Q&A भिडियोहरू मैले अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईहरुले सुरुमै मेरो भिडियो हेर्न सक्नुहुन्छ है त। अब ढिलो नगरी तपाईहरुको कमेन्टको रिप्लाईतर्फ लाग्दैछु साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईले आफ्नो कमेन्टको जवाब पाउनुहुनेछ है त। पहिलो कमेन्ट लेख्नुभएको छ निङमा तामाङजीले हैन, धेरै धेरै धन्यवाद ब्रदर, तपाईको यो Q&A video धेरै नै नयाँ र राम्रो छ। यो अरू भ्लगर दाजुभाइले गरेको देखेको छैन। तपाईले धेरै नयाँ र राम्रो काम गर्नुभएको छ र हाम्रो प्रश्नको उत्तर पनि राम्रोसँग पाएको छौँ। यसरी नै नयाँ खोज गर्दै अघि बढ्नुहोला भन्नुभएको छ हैन निङमाजीले। तपाईलाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई हेर्दै गर्नुहोला हैन। अझै तपाईहरूलाई कन्फ्युज भएको कुराहरू, केही कुराहरू छ भने टक्क लाएर कमेन्ट गर्नुहोला। तपाईको कमेन्ट म रिप्लाई गर्नेछु। यसरी नै Q&A video मार्फत रिप्लाई आउनेछ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ लक्ष्मण छेत्रीजीले हैन, सपोर्ट गरौँ हाम्रो दाजुलाई सबैले भन्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद लक्ष्मण छेत्रीजीलाई। उहाँले सबैजनाले सपोर्ट गर्नुहोला हाम्रो दाजुलाई भन्नुभएको छ। धन्यवाद ब्रदर, तपाईँले यति भनिदिनु भयो, खुसी लाग्यो है। मैले अघि नै भनिसकेँ, जतिजना नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु होला, साथ र सपोर्ट गर्नुहोला। मैले पनि तपाईँहरूलाई मैले सकेको बुझेको कुराहरू तपाईँहरूलाई सेयर गर्दैछु हैन। तपाईँहरूले पनि मलाई सपोर्ट गर्न चाहिँ जरुरी छ है साथीहरू। अनि अर्को कमेन्ट लेख्नुभएको छ अभय महतोजीले लेख्नुभएको छ हैन, किचन हेल्परमा भिसा आएको 2-3 महिना हुँदा पनि फ्लाइट नहुनुको कारण के हो, केही इन्फर्मेसन भए जानकारी पाऊँ न ब्रदर भन्नुभएको छ हैन। अहिले किन होला यस्तो गरिरहेको है एजेन्टहरूले? भिसा आएर पनि यहाँ अर्को पनि कमेन्ट छ, म एकछिनमा त्यो पनि भनौँला। यो भिसा लागेर पनि 3-4 महिनासम्म, 2-3 महिनासम्म फ्लाइट नगराउनुको कारण चाहिँ अब केही न केही कारणहरू चाहिँ हुन्छ क्या। किनकि कि त तपाईँको कम्पनीले यहाँ अकोमोडेसनहरू, रुमहरू हैन, खाने बस्ने सुविधाहरू मिलाएको छैन होला, त्यही भएर पनि ढिलो गर्छ हैन। किनकि यहाँ कम्पनीले मान्छे, हामी बाहिरको मान्छे ल्याइसकेपछि खाना बस्न सुत्न सबै फेसिलिटी सबै सुविधा नमिलाएसम्म यहाँ हामीले ल्याउन मिल्दैन कि। अब यत्तिकै लिएर जताततै छोडेर बेपत्ता गऱ्यो भने के गरी यहाँ भनेको अब कन्ट्रोल भन्ने हुन्छ हैन, पुलिसहरू हुन्छ, यहाँको गभर्मेन्ट पुलिसहरूले केही गरी हामीलाई समातेर कम्पनीको बारेमा कम्प्लेन गर्यो भने कम्पनीले फेरि दह्रो घाटा पर्छ क्या, दह्रो फाइन पर्छ हैन। त्यही भएर त्यो कारणले पनि ढिलो हुनसक्छ। एउटा कारण फेरि अहिले नेपालबाट रोमानिया आउनको लागि फ्लाइट टिकट लास्टै महँगो छ, त्यही कारणले पनि हुनसक्छ हैन। कुनै एजेन्टहरूले चाहिँ फेरि नेपालबाट फ्लाइट नगराएर दिल्लीबाट पनि फ्लाइट गराउँदो रहेछ। तर भिसा आइसकेपछि जहाँबाट भए पनि फ्लाइट त गराउनु पर्ने हो हैन।
तपाईँको भिसा लगाएर पनि 3-4 महिनासम्म यहाँ रोमानिया आइपुगेन भने त भोलिको दिनमा तपाईँलाई अब टिआरसी कार्ड बनाउन समस्या आउन सक्छ होइन। त्यही भएर तपाईँहरूको ढिलो भइरहेछ भने सिधै आफ्नो म्यान पावर कहाँ छ, अफिस कहाँ छ, त्यहाँ डाइरेक्ट जानु होला। हाम्रो भिसा आएको चाहिँ यत्रो महिना भइसक्यो, केही गरी हामी रोमानिया ढिला पुगेर टिआरसीको लागि प्रोसेस ढिला भयो भने त्यस्तो अवस्थामा के गर्ने, भोलिको दिनमा हामी त्यहाँ पुगेर पनि इलिगल भएर नेपाल फर्किनु पऱ्यो भने के गर्ने भनेर चाहिँ सिधै आफ्नो अफिसमा गएर सोधिहाल्नु क्या, के कारणले ढिलो, केही न केही कारण त होला, त्यही भएर कारण चाहिँ सोधिहाल्नुपर्छ क्या। कि त तपाईँको जुन कम्पनीबाट एप्लाई गरेको, जुन कम्पनी मार्फत भिसा लागेको होइन, त्यो कम्पनी कि त ब्ल्याक लिस्टमा पर्न पनि सक्छ, त्यस्तो अवस्थामा पनि पर्न सक्छ। मेरै आफ्नै मान्छे भिसा सबै लागिसकेको, जब आउने बेलामा तपाईँको कम्पनी ब्ल्याक लिस्टमा परिदियो, कम्पनी ब्ल्याक लिस्टमा परिसकेपछि उहाँले भिसा सिसा क्यान्सल गरेर पनि अर्को कन्ट्री, अर्को गल्फ कन्ट्रीतिर जानुभएको छ। त्यस्तो समस्या पनि हुनसक्छ। त्यही भएर तपाईँको अफिसमा गएर चाहिँ बुझिहाल्नु, केही न केही समस्या त पक्कै छ है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ मनबहादुर विकाजीले लेख्नुभएको छ, दाजु रोमानियाको लागि मेडिकल के के चेक हुन्छ, भिडियो बनाउनु अनि रोमानिया मेडिकल हुन्छ कि नै भनेर भन्नुभएको छ। रोमानियाको मेडिकलको बारेमा मैले पहिल्यै भिडियो बनाइसकेको छ। मेरो च्यानलमा कम्तीमा पनि 300, लगभग 300 वटा भिडियो छ साथीहरू। मेरो च्यानलमा पनि भिजिट गर्नु होला होइन। मैले यो सम्बन्धी अलरेडी भिडियो बनाएर राखिसकेको हुन्छ क्या, तपाईँहरूले मेरो च्यानलमा जानुहुन्न होला होइन, हेर्नुहुन्न होला, तैपनि तपाईँले यहाँ सोधिहाल्नु भयो, म यहीँ जवाब दिन्छु। तैपनि केही कुराहरू जान्न मन छ, बुझ्न मन छ भने मेरो च्यानलमा गएर भिडियोहरू टन्नै छ, 300 वटा भन्दा लगभग 300 वटा जति होला। मेरो भिडियोहरूमा चाहिँ भिजिट गरेर हेर्नु होला है त। मेडिकलको बारेमा चाहिँ तपाईँको यहाँ भनेको रोमानियामा तपाईँ आइसकेपछि 100मा 95% कम्पनीहरूले चाहिँ मेडिकल चेकअप गर्दैन। 100मा 5% कम्पनीहरूले चाहिँ मेडिकल चेकअप गर्छ, त्यस्तो अवस्था छ है। रोमानियामा खासै मेडिकल चेकअप हुँदैन। अब कसैले पनि गर्दैन भन्न त म भन्दिनँ, तर 5%ले चाहिँ गर्छ है। किनकि तपाईँहरू जो पनि होइन, दिदीबहिनीहरू जो पनि घरको कामहरूमा आउनुभयो भने चाहिँ घरको कामहरूमा चाहिँ मेडिकल 100% नै हुन्छ। त्यो चाहिँ मेडिकलमा घरको कामहरूमा आउने बेलामा चाहिँ किनकि उनीहरूको घरमै बस्नु पऱ्यो, घर फ्यामिलीसँग बस्नु पऱ्यो होइन, घरमै फ्यामिलीसँगै खानु पऱ्यो, सबै घर फ्यामिलीसँगै सबै कामहरू गर्नु पऱ्यो होइन। त्यही भएर घरको काममा आउने साथीहरू दिदीबहिनीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ एकदम मेडिकल चेकअप गर्छ नै गर्छ। यो हामी जस्तो कम्पनीहरूमा होटेलहरूमा आउनेहरूलाई चाहिँ मेडिकल चेकअप गर्दैन है। फेरि सबै कम्पनीले गर्दैन भन्न खोजेको होइन, कुनै कुनैले मात्रै गर्छ, नत्र प्रायः जस्तोले मेडिकल गर्दैन है त। यदि तपाईँ नेपालमा मेडिकल क्लियर भएर आउनुभयो भने यहाँ आइसकेपछि अब टेन्सन मेडिकलको बारेमा खासै टेन्सन हुँदैन। अनि अर्को कमेन्ट लेख्नुभएको छ अनिल केसीजीले, thank you sir, हजुरले मेरो कमेन्टको जवाब दिनुभयो, हजुरको भिडियोबाट धेरै कुराको जानकारी पाइरहेको छौँ र हजुरले प्लिज इटालीको भिडियो बनाउनु ल, प्लिज प्लिज सर भन्नुभएको छ होइन। ठिक छ ब्रदर, तपाईँले भिडियोहरू हेर्दै गर्नुहोला, म अर्को भिडियो पक्कै बनाउँछु। इटाली, रोमानियाबाट इटाली जाँदा चाहिँ मैले पनि 100% तपाईँलाई इन्फर्मेसन त दिन सकिनँ, तैपनि मेरो इटालीमा मेरो चिन्ने साथी छ क्या, उहाँ चाहिँ टर्कीबाट इटाली जानुभयो हो होइन। उहाँहरू जाने बेलामा चाहिँ धेरै दुःख धेरै सङ्घर्ष गरेर जानुभयो हो। तर हामी अहिले रोमानियाबाट इटाली जानु पऱ्यो भने एकदम इजी छ, एकदम सजिलो छ। तैपनि म त्यसको बारेमा फुल भिडियो बनाउँला, तपाईँहरू हेर्दै गर्नुहोला होइन। अनि त्यो मलाई त्यो मेरो भाइले सेयर गरेको कुराहरू त्यहाँ गइसकेपछि चाहिँ कतिको दुःख हुन्छ, कतिको गाह्रो हुन्छ, कतिको सजिलो हुन्छ भन्ने कुरो चाहिँ उहाँले मलाई त्यहाँको बारेमा मलाई कुराहरू सेयर गरेको थियो होइन। त्यही भएर त्यो कुराहरू चाहिँ म तपाईँहरूलाई जस्ताको तस्तै सेयर गर्नेछु है त। भिडियोलाई हेर्दै गर्नुहोला, त्यो भिडियो पनि आउँछ। अनि अर्को कमेन्ट लेख्नुभएको छ सञ्जय आचार्यजीले, दाइ कोस्तान्डा एरियामा एक्सकाभेटर अपरेटरमा कस्तो छ कामहरू बताइदिनु न भन्नुभएको छ। यो कोस्तान्डा एरियामा होस्, जुनसुकै एरियामा होस्, यो एक्सकाभेटर कम्पनीहरू चाहिँ उनीहरूको ठाउँ ठाउँमा हुन्छ होइन। तर एक्सकाभेटरको काम चाहिँ कस्तो हुन्छ भन्ने कुरो चाहिँ मलाई पनि थाहा छैन। तर मेरो साथीहरू पनि थियो पहिला योभन्दा 2-3 वर्ष अगाडि एक्सकाभेटर अपरेटरमा आएको, उहाँहरूले चाहिँ राम्रै कमाइ गरिरहेछ। किनकि यो तपाईँ एक्सकाभेटरमा आउँदै हुनुहुन्छ भने अपरेटरमा आउँदै हुनुहुन्छ भने तपाईँले राम्रै कमाइ हुन्छ है। अरू काममा भन्दा तपाईँको स्यालेरी चाहिँ राम्रै पाइन्छ एक्सकाभेटर लाइनमा होइन। त्यही छ ब्रदर, राम्रोसँग बुझेर आउनु। मैले भन्दा पनि तपाईँ आफै राम्रोसँग बुझेर आउनु तपाईँको स्यालेरीहरू, ड्युटी आवरहरू होइन। अब एक्सकाभेटरको काम भनेपछि त मलाई पनि त्यति नलेज त छैन, तैपनि राम्रोसँग बुझेर आउनु होला। मेरो साथीहरूले कमाइरहेको कामको बारेमा चाहिँ मैले भन्न सक्छु कि उहाँहरूले चाहिँ राम्रै कमाइ गरिराख्नु भएको छ। तपाईँको कम्तीमा पनि $1000 भन्दा माथि नै स्यालेरीहरू खाइरहनु भएको छ मेरो साथीहरूले है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ घले गुरुङजीले, ब्रो एउटा कुरो इन्डियामा इन्टरभ्यू भइसकेपछि 1 विक या 2 विकभित्र फ्लाइट हुन्छ भन्छ, के यो सही हो र ब्रो, बताउनु पर्यो भन्नुभएको छ। अब इन्डियामा तपाईँको दिल्ली एम्बेसीमा गएर तपाईँले इन्टरभ्यू दिइसकेपछि होइन, मैले तपाईँको यतिमै भिसा लाग्छ भनेर चाहिँ भन्न सक्दैन, तर तपाईँको एक हप्तामा पनि लाग्न सक्छ, 15 दिनमा पनि लाग्न सक्छ, 25 दिनमा पनि लाग्न सक्छ, 30 दिनमा पनि लाग्न सक्छ, 45 दिन 2 महिनासम्म पनि लाग्न सक्छ। तर त्यस्तो अवस्थामा चाहिँ मैले तपाईँको 1 देखि 2 हप्तामै तपाईँको फ्लाइट हुन्छ भनेर चाहिँ मैले भन्न सकिँदैन, त्यो तपाईँको एजेन्टलाई नै थाहा होला होइन। तर तपाईँको दिल्ली एम्बेसीमा इन्टरभ्यू दिइसकेपछि चाहिँ तपाईँको कम्तीमा पनि 15 देखि 45 दिनसम्म 2 महिना भित्रमा चाहिँ तपाईँको भिसा लाग्छ। त्यही छ ब्रदर, तपाईँको अब छिटै भिसा लाग्यो भने छिटै फ्लाइट हुन्छ होला होइन, ढिलो भिसा लाग्यो भने ढिलै फ्लाइट हुन्छ नि। हुन त एजेन्टहरूको भन्ने कुरै त हो होइन, एजेन्टहरूले त भनिहाल्छ, तैपनि तपाईँले अब इन्टरभ्यू दिइसकेपछि अब तपाईँको जहिले भिसा आउँछ त्यतिखेर फ्लाइट हुन्छ होला। त्यसको बारेमा चाहिँ मैले यतिमै तपाईँको फ्लाइट हुन्छ भनेर चाहिँ भन्न सकिनँ, त्यो कुरा चाहिँ तपाईँको आफ्नै एजेन्टलाई सोध्नु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ राज गुरुङजीले होइन, वर्क पर्मिट सबमिसन गरेको डेट इमिग्रेसनले कस्तो किसिमको स्लिप दिन्छ देखाउनु ल ब्रदर भन्नुभएको छ। तपाईँको वर्क पर्मिट एप्लाई गरिसकेपछि तपाईँको सबमिसन स्लिप भनेको तपाईँको एजेन्टसँग हुन्छ होइन। अब तपाईँले मलाई देखाउनु भनेको छ, मैले कसरी देखाउनु तपाईँलाई होइन, त्यो मसँग छैन। मेन कुरो तपाईँको डकुमेन्टहरू सबमिसन गर्दाखेरि तपाईँको एजेन्टले पहिल्यै सुरुमा इमिग्रेसनको एपोइन्टमेन्ट डेट लिएको हुन्छ होइन। एपोइन्टमेन्ट डेट पाइसकेपछि बल्ल तपाईँको डकुमेन्टहरू सबै एप्लाई गर्ने हो। एप्लाई गरिसकेपछि तपाईँलाई यति महिनाभित्रमा एप्लाई गरिसकेपछि चाहिँ तपाईँको 15 देखि 45 दिनभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आउँछ है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुभएको छ मनोज शङ्करजीले लेख्नुभएको छ होइन, दाजु ग्लास फ्याक्ट्रीमा काम कस्तो हुन्छ भन्नुभएको छ। तपाईँको ग्लास फ्याक्ट्रीमा त अलि गाह्रै हुन्छ होला हौ ब्रदर। अब गाह्रो हुन्छ कि कस्तो हुन्छ त्यो सामान्य चाहिँ अब तपाईँ नै त्यहाँ पुगिसकेपछि थाहा होला होइन। मैले गाह्रो हुन्छ सजिलो हुन्छ भन्न पनि सकिन्न, तैपनि तपाईँ त्यहाँ आफै त्यहाँ पुगिसकेपछि तपाईँलाई थाहा होला। ग्लास भनेपछि पक्कै सिसाको कामहरू हुन्छ होला, सिसाको ग्लासहरू होला होइन। अब सिसाको वेटहरू कति हुन्छ तपाईँलाई पनि थाहा होला सायद होइन। सिसाको वेट भनेको एकदम भारी, एकदम वेट सामानहरू हुन्छ। त्यही भएर पक्कै पनि काम चाहिँ अलिक गाह्रै होला जस्तो लाग्छ मलाई चाहिँ। तैपनि तपाईँ राम्रोसँग बुझेर आउनु होला होइन। त्यहाँ गइसकेपछि ग्लासको काम भनेपछि तपाईँले ग्लास फ्याक्ट्रीमा भनेपछि पक्कै सबै काम गर्नुपर्ने हुन्छ। तर काम भन्ने कुरो त्यस्तै हो, गर्नै पर्छ, दुःख गर्न आएको दुःख गर्नै पर्छ। तर बेसिक स्यालेरी, ड्युटी our, खाने बस्ने फेसिलिटीहरू चाहिँ के कस्तो छ भनेर चाहिँ सोधेर फिक्स भएर आउनु होला है त। अनि टिआरसी कार्डहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो पनि सबै कुरा सोधेर आउनु होला। अनि अर्को कमेन्ट लेख्नुपर्छ असुगी भ्लगले होइन, दाइ जस्तै मैले मलेसियाबाट प्रोसेस गरेको छु, मेरो अब इन्टरभ्यू छ अनि त्यो पास भएर भिसा लागेको कति दिनसम्म जानु पाउँछ दाइ भन्नुपर्छ। तपाईँको मेन कुरो मैले अघि नै भनिहालेँ, तपाईँले यो भिडियोलाई कन्टिन्यू हेर्नुभयो भने पक्कै पनि थाहा भयो होला होइन। तपाईँको भिसा लागेर पनि कति साथीहरूको त एक हप्तामै फ्लाइट गराउँछ होइन। तपाईँको यहाँ जुन कम्पनीमा तपाईँ आउँदै हुनुहुन्छ त्यो कम्पनीमा छिटो मान्छे चाहियो भने छिटै फ्लाइट गराउने हो। यदि त्यो कम्पनीमा तपाईँले मान्छे अब ढिलो चाहिएको भने ढिलै फ्लाइट गराउँछ। कति साथीहरूले मेरो चाहिँ 3 महिना भइसक्यो, 4 महिना भइसक्यो भिसा लागेको, अझै फ्लाइट गरेको छैन भनेर भनिराख्नुपर्छ। त्यही भएर तपाईँको पनि मैले यतिमै फ्लाइट हुन्छ भनेर भन्न सक्दैन। त्यो फ्लाइट कतिखेर गराउने भन्ने कुरो चाहिँ तपाईँको एजेन्टको हातमा हुन्छ हैन, किनकि टिकट काट्ने, टिकट सबै मिलाउने एजेन्टले गर्ने हो। अनि यहाँको कम्पनीसँग समन्वय गर्ने पनि, कुरा गर्ने पनि, कन्ट्याक्ट गर्ने पनि तपाईँको एजेन्ट हो। अब कतिखेर फ्लाइट गराउँछ भन्ने कुरो मैले भन्न सकिन्न, तैपनि तपाईँ आफै बुझ्नु होला हैन, बुझेर आउनु होला। आउने बेलामा चाहिँ सबै कुरा के के फेसिलिटीहरू छ, ड्युटी our, स्यालेरीहरू के कसो छ, टिआरसीहरू बनाइदिन्छ कि दिँदैन भन्ने कुरो चाहिँ सोधेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ राजेन्द्र गुरुङजीले लेख्नुभएको छ, एमबिसी डेट छिटोमा कति मनमा आउँछ दाजु भन्नुभएको छ। एमबिसी डेट भनेको तपाईँको छिटोमा भनेको 2 महिना, 3 महिना, 4 महिना त्यस्तो लाग्छ हैन। यदि तपाईँको वर्क पर्मिट निस्किने बित्तिकै तपाईँको एजेन्टले जति छिटो एपोइन्टमेन्ट डेट लिन्छ त्यति छिटो हुने हो, जति ढिलो लिन्छ त्यति ढिलो हुने हो। यदि अब जस्तै आज जस्तो डेट बुकिङ गऱ्यो भने तपाईँको एमबिसीले तपाईँको 1 महिनाको पनि डेट दिन सक्ला, 2 महिना पछिको पनि डेट दिन सक्ला, 3 महिना पछिको पनि डेट दिन सक्ला हैन। हो, त्यो कुरामा चाहिँ मैले फिक्स भन्न सकिँदैन यतिमै डेट पाउँछ भनेर चाहिँ। तर तपाईँको एजेन्टले जति छिटो गर्छ त्यति छिटो हुने हो ब्रदर है। त्यसको बारेमा चाहिँ मलाई भन्दा पनि तपाईँले एजेन्टसँग कुरा गर्नुहोला, एजेन्टले जहिले तपाईँको डेट लिन्छ त्यतिखेरै हुन्छ है त ब्रदर। अनि अर्को कमेन्ट लेख्नुभएको छ बहादुर राणाजीले लेख्नुभएको छ, सर कतारबाट ग्रिस एप्लाई गरेको, ग्रिस एमबिसी इन्टरभ्यू दिन पर्दैन, फिङ्गर मात्र गर्न पर्छ भन्छ हो र भन्नुभएको छ। यो ग्रिस सम्बन्धी चाहिँ मलाई नसोध्नु होला हैन, किनकि रोमानिया सम्बन्धी सोध्यो भने मलाई हल्का फुल्का नलेज मसँग छ। रोमानियाको बारेमा पनि 100% मसँग सबै नलेज छ भन्न पनि म सक्दैन। मलाई अलिअलि थाहा भएको कुरा तपाईँहरूलाई सेयर गर्न सक्छु यहाँ रोमानियाको बारेमा चाहिँ। तर यो तपाईँ कतारबाट ग्रिस जाँदै हुनुहुन्छ भने त्यसको बारेमा मलाई नसोध्नु होला, मलाई केही पनि थाहा छैन है। अब मैले केही थाहा नभइकन तपाईँलाई हावातालमा ए ग्रिसमा यस्तो हुन्छ उस्तो हुन्छ ठुल्ठुलो कुरा गरेर हुँदैन, त्यही भएर मलाई थाहा छैन। त्यसको बारेमा चाहिँ आफै राम्रोसँग बुझेर जानु होला ब्रदर। भोलिको दिनमा तपाईँ त्यहाँ गएर पनि अब केही गरी त्यहाँ जानुभयो भने अब सकेसम्म राम्रै होस् हैन। यदि तपाईँ त्यहाँ गएर दुःख नपाओस्, त्यही भएर राम्रोसँग बुझेर जानु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सुबेलाल स्याङदानजीले, उहाँले चाहिँ भिडियो पनि हेर्दै हुनुहुन्छ, कमेन्ट पनि गर्दै हुनुहुन्छ हैन। Thank you for information brother भन्नुभएको छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। भिडियोलाई हेर्दै गर्नुहोला। यदि तपाईँ आफ्नो मात्रै कमेन्ट को जवाब नखोजिकन तपाईँले कन्टिन्यू भिडियो हेर्नुभयो भने अरू साथीहरूले गरेको कमेन्टको पनि तपाईँले जवाब पाउनुहुनेछ। अरू साथीहरूले गरेको कमेन्टबाट नि केही कुराहरू चाहिँ तपाईँले थाहा हुनेछ। त्यही भएर भिडियोलाई चाहिँ सकेसम्म तपाईँहरूले कन्टिन्यू हेर्नुहोला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ मगर ब्लगले लेख्नुभएको छ, सर 2025मा इन्डिया इन्टरभ्यूमा केही चेन्ज भएको छ कि नै, भिडियो बनाइदिनु न प्लिज भन्नुभएको छ हैन। दिल्ली एमबिसीको बारेमा इन्टरभ्यू चाहिँ तपाईँले भन्न खोजेको होला पक्कै पनि। मलाई धेरैजना साथीहरूले पनि भनिराख्नु भएको थियो यो 2025मा चाहिँ दिल्ली एमबिसीमा चाहिँ केही चेन्जेस आयो कि आएन भनेर धेरै जस्तोले सोधिराख्नु भएको थियो। उहाँले पनि त्यही सोध्नु भएको छ। तर अहिलेसम्म दिल्ली एमबिसीको इन्टरभ्यूको बारेमा एमबिसीको केही रुल्सहरू चेन्ज भएको छैन, पहिला जस्तो थियो त्यस्तै छ। अहिले तपाईँहरू जसरी पनि भिसा लाउनको लागि दिल्ली जानै पर्छ। दिल्ली गइसकेपछि एमबिसी फेस गर्ने बेलामा तपाईँको इन्टरभ्यू हुन्छ हैन। धेरै थोरै क्वेसनहरू सोध्ला, कुनैले एक दुईवटा, कुनैले 3-4वटा, कुनैले 10-12वटा पनि सोध्न सक्ला। हो, त्यही भएर केही चेन्जेस आएको छैन। ढुक्क हुनुहोला तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने राम्रोसँग जानुहोला है त। अनि अर्को कमेन्ट लेख्नुपर्छ मिठु थारूजीले हैन, दाजु हजुरको सबै भिडियो हेर्छु किनकि म पनि रोमानिया एप्लाई गरेको छु, बुढाबुढीसँगै कम्पनीले बस्न दिन्छ कि दिँदैन बताइदिनु न भन्नुभएको छ। यदि तपाईँको एउटै कम्पनीमा एउटै मेन पावरबाट एप्लाई गरेर एउटै कम्पनीमा आउँदै हुनुहुन्छ भने तपाईँहरूले हस्बेन्ड वाइफ भनेर एप्लाई गर्नुपर्ने हुन्छ हैन। त्यही तपाईँको एप्लाई गर्ने मेन पावरलाई नै भन्नुपर्छ पहिलादेखि नै, हामी चाहिँ हस्बेन्ड वाइफ हो, हामी चाहिँ त्यहाँ गइसकेपछि हामीलाई सेपरेट रुम चाहिन्छ, सँगै बस्नुपर्छ भनेर चाहिँ सुरुदेखि पहिलादेखि नै तपाईँहरूले भनेर आयो भने तपाईँहरूलाई यहाँ पनि एउटै रुममा बस्न पाउँछ तपाईँहरू हस्बेन्ड वाइफ हैन। त्यस्तो यहाँ अरू कन्ट्रीमा जस्तो गल्फ कन्ट्रीमा जस्तो धेरै खतरै टाइट हुँदैन। हस्बेन्ड वाइफ भनेपछि तपाईँहरूलाई सँगै राख्छ, त्यही भएर ढुक्क भएर आउनुहोला अनि राम्रोसँग सोधेर राम्रोसँग बुझेर आउनुहोला। तर तपाईँहरूले चाहिँ यहाँ आइसकेपछि पक्कै पनि एउटै रुम चाहिँ दिन्छ है कम्पनीले।
त्यति कुरा चाहिँ ढुक्क भएर आउनु होला। अनि अर्को कमेन्ट लेख्नुभएको छ ग्रीष्मा थापाजीले लेख्नुभएको छ हैन, नेट स्यालेरी अफर लेटरमा मेन्सन गरेको दिन्छ कि के छ दाइ, पछि रोमानिया पुगेपछि ग्रस भनेर टार्छ दाइ, नेट स्यालेरीको चाहिँ के छ रोमानियामा भन्नुभएको छ। यस्तो हो तपाईँको अहिलेको अवस्थामा कस्तो छ भने यो स्यालेरीको बारेमा चाहिँ तपाईँको यहाँको गभर्मेन्टको रुल्स अनुसारमा 4050 ले बेसिक छ हैन। तपाईँलाई तपाईँको अफर लेटरमा होस्, तपाईँको कन्ट्र्याक्ट पेपरमा होस्, जुनसुकैमा होस्, तपाईँको ग्रस स्यालेरी भनेर तपाईँको 4050 ले नै देखाउँला हैन, तपाईँले त्यतिमै सिग्नेचर गरौँला। तर तपाईँलाई यहाँ आइसकेपछि चाहिँ त्यति स्यालेरी चाहिँ पाउँदै पाउँदैन। त्यही स्यालेरीबाट हाम्रो ट्याक्सहरू, इन्सुरेन्सहरू के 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 काटेर चाहिँ तपाईँको जति बच्छ त्यति नै दिन्छ। तर मैले यति नै दिन्छ भनेर भन्न सकिन्न, यति नै ट्याक्स काट्छ भनेर भन्न सकिन्न। सकेसम्म यहाँको कम्पनीहरूले आफ्नै हिसाबले आफ्नै पाराले ट्याक्स काट्छ, के के काट्छ भनेर हामीलाई चाहिँ सकेसम्म स्यालेरी चाहिँ थोरै दिन्छ क्या। अब त्यही भएर तपाईँको ग्रस स्यालेरी जति लेखे पनि, पेपरमा जति मेन्सन गरे पनि, तर त्यति स्यालेरी चाहिँ यहाँ आइसकेपछि पाउँदैन। त्यो कुरा चाहिँ ढुक्क भएर आउनु होला है त। अनि तपाईँले आउने बेलामा सोधेर बुझेर आउनु होला, तैपनि मैले भन्नुभन्दा पनि तपाईँ आफै बुझेर आउनु होला। हामीलाई चाहिँ स्यालेरी तल गइसकेपछि यति नै पाउँछ कि योभन्दा थोरै पाउँछ कि योभन्दा धेरै पाउँछ कि, त्यो कुराहरू चाहिँ तपाईँले आफैले फिक्स गरेर आउनु होला है त। अनि अर्को कमेन्ट लेख्नुभएको छ सुशीला चौधरीजीले, दादा रोमानिया गएको 6 मन्थ भइसक्यो, अहिलेसम्म टिआरसी कार्ड बनाइदिएको छैन कम्पनीले, अनि भिसाको डेट पनि सकिसक्यो, नेपालको एजेन्टलाई कल गर्दा कार्ड बन्छ बन्छ, भिसाको डेट सकेपछि पनि कहिलेसम्म टिआरसी कार्ड बन्छ कि बन्दैन प्लिज भनिदिनु न भन्नुभएको छ। तपाईँको यस्तो हुन्छ, मलाई लाग्छ तपाईँको यहाँ कमेन्टको अनुसारमा तपाईँ यहाँ रोमानिया आइपुगिसक्नु भएको रहेछ होइन। तपाईँको भिसाको डेट सके पनि तपाईँको टिआरसीको लागि तपाईँको कम्पनीले इमिग्रेसनमा तपाईँको डकुमेन्टहरू एप्लाई गरिसकेको भए ढुक्कै हुन्छ, तपाईँ भिसा सके पनि टेन्सन गर्नु पर्दैन। तर तपाईँको टिआरसीको लागि डकुमेन्टहरू चाहिँ इमिग्रेसनमा पुग्यो कि पुगेन, एप्लाई गर्यो कि गरेन भन्ने बारेमा कन्फ्युज होला पक्कै पनि होइन। त्यो कुरा चाहिँ एकचोटि कम्पनीमै कुरा गर्नु होला, कम्पनीमै सोध्नु होला, हाम्रो चाहिँ भिसा सकिसक्यो, टिआरसी बनाएन, हाम्रो टिआरसी एप्लाई भएको छ कि छैन भनेर चाहिँ एकचोटि बुझ्नु होला। तपाईँ रोमानिया ल्यान्ड भइसकेपछि तपाईँको टिआरसीको प्रोसेस चाहिँ इमिग्रेसनसम्म डकुमेन्टहरू एप्लाई गरिसकेको भए तपाईँको भिसा सके पनि केही फरक पर्दैन, टेन्सन हुँदैन होइन। तर त्यो टिआरसीको बारेमा एप्लाई भएको छ कि छैन भने चाहिँ एकचोटि सोध्नु होला है। अनि अर्को कमेन्ट लेख्नुभएको छ जयसवाल जयलाल, के हो नाम पनि, जयसवाल जयलालजीले लेख्नुभएको छ सप्लाई कम्पनी नो गुड भन्नुभएको छ होइन। हो, सप्लाई कम्पनी नो गुड, राम्रो हुँदैन हो, त्यही भएर राम्रोसँग बुझेर आउनु होला। तर प्रायः जस्तो पर्ने भनेकै सप्लाई कम्पनीमा हो। र ब्रदरहरू जो पनि आउँदै हुनुहुन्छ होइन, मैले बारम्बार भनिरहेको छु तपाईँहरूलाई, एजेन्टहरूले के गर्छ भने एउटा कम्पनीबाट 40-50 जना मान्छेहरू ल्याउँछ एउटा कम्पनीको थ्रुबाट। त्यही भएर तपाईँ हामीलाई सानो सानो कम्पनीहरूमा दिने हो कि यसरी बाँडेर दिने हो, त्यसलाई नै भन्छ सप्लाई कम्पनी। राम्रोसँग बुझेर आउनु होला। अनि अर्को कमेन्ट लेख्नुभएको छ फेरि सुबिलाल स्याङदानजीले, ब्रदर हेर्नु न भिसा आएको 4 मन्थ भयो, टिकट आएको छैन ब्रदर भन्नुभएको छ। हो, अघि पनि एउटा साथीले त्यही कुरा गर्नुभएको थियो। त्यही हो, तपाईँले भिडियो कन्टिन्यू हेर्नुभयो भने अघि नै थाहा पाइसक्नु होला, तैपनि म तपाईँको कमेन्टको जवाब चाहिँ दिन्छु। तपाईँको पनि भिसा लागेको 4 महिना भइसकेको छ। अब तपाईँ 1 महिनाभित्रमा रोमानिया आउनु भएन भने तपाईँको भिसा केही पनि काम लाग्दैन। तपाईँको ढिलो हुनुको कारण के छ भनेर एकचोटि अफिसमा गएर बुझ्नु होला। किनकि यिनीहरूले ढिलो हुनुको कारण भनेको कि त तपाईँको कम्पनीले यहाँ अकोमोडेसनहरू सबै मिलाएको छैन होला, कि त तपाईँको कम्पनी ब्ल्याकलिस्टमा पऱ्यो होला, कि त तपाईँको फ्लाइट टिकट महँगो भएर नल्याएको होला। हो, त्यस्तो त्यस्तो कारणहरू हुन्छ, त्यस्तो त्यस्तो कुराहरू हुन्छ। त्यही भएर तपाईँ त्यहाँ आफ्नो अफिसमा गएर आफै बुझ्नु होला होइन। तपाईँको अब 1 महिनाभित्रमा तपाईँ रोमानिया आइपुगे पनि तपाईँले यहाँ टिआरसीको लागि डकुमेन्ट एप्लाई गर्न चाहिँ ढिलै हुन्छ होइन। किनकि तपाईँ ल्यान्ड हुने बित्तिकै तपाईँको डकुमेन्ट चाहिँ सबै यहाँको कम्पनीले एजेन्टलाई भनेर डकुमेन्टहरू प्रिपेयर गरेर छिटै एप्लाई गर्यो भने ठिकै हो, नत्र तपाईँको टिआरसीको लागि चाहिँ तपाईँको एप्लाई गर्न चाहिँ ढिलै हुन्छ क्या। किनकि यहाँको रुल्स अनुसारमा कस्तो छ भने तपाईँको भिसा लागिसकेपछि 3 महिनाभित्रमा रोमानिया आइपुग्नुपर्ने, अनि 3 महिनाभित्र रोमानिया आइसकेपछि तपाईँको 3 महिनाभित्रमा चाहिँ तपाईँको टिआरसीको लागि डकुमेन्टहरू प्रोसेस गरिसक्नु भनेर चाहिँ भनेको छ। तर यहाँ तपाईँको अलिकति खतरै खालको एजेन्ट छ होइन, इमिग्रेसनसम्म अलिकति पावर लाग्ने एजेन्ट छ भने तपाईँको टिआरसी कार्ड चाहिँ जसरी नै बन्छ। यदि त्यस्तै अब झाराझुरे होइन, लसलुसे त्यस्तो एजेन्ट छ भने चाहिँ तपाईँको अब 6 महिनाको मात्रै भिसा हुन्छ होइन, तपाईँको 4 महिना त बितिसकेछ, अब 2 महिना मात्रै छ। 2 महिनामा त तपाईँको छिटो छिटो रोमानिया आउनु पऱ्यो होइन। रोमानिया आइसकेपछि तपाईँको छिटो छिटो टिआरसीको एप्लाई गर्नु पऱ्यो, नत्र ढिलो हुनसक्छ तपाईँको। ढिलो भइसकेपछि टिआरसीको लागि समस्या हुनसक्छ। त्यही छ साथीहरू, आजको कमेन्ट यति नै थियो। आजको क्युएनए भिडियो के कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिनु होला। अझै पनि केही बुझ्नु छ, केही भन्नु छ भने टक्क लगाएर यो भिडियोको मुनि कमेन्ट गर्नुहोला। यो भिडियोको कमेन्ट चाहिँ भोलिको क्युएनए भिडियोमा आउनेछ। भिडियोलाई हेर्दै गर्नुहोला। भिडियोलाई हेरिसकेपछि टक्क लगाएर एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब ठोक्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै छुटिन चाहन्छु, फेरि भेटौँ होला भोलिको भिडियोमा है त। Bye bye.